अर्थमन्त्री डाक्टर रामशरण महतले देशमा आर्थिक सामाजिक विकास, शान्ति सुरक्षा बिना बाल अधिकारको सुनिश्चित हुन नसक्ने बताउनु भएको छ। आज राजधानीमा सिउन नेपालको 20औं वार्षिक उत्सव तथा अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको उपलक्ष्यमा नयाँ नेपालको निर्माणमा बाल अधिकार सम्मान विषयक विचार गोष्ठी कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले सो कुरा बताउनु भएको हो। उहाँले बालबालिकाको एजेन्डालाई राष्ट्रको मूल एजेन्डा बनाएर बाल अधिकारको सुनिश्चित गर्नुपर्ने बताउनुभयो।
बाल अधिकार, जाति अधिकार, सबै प्रकारको फर्गटन, अपाङ्गको अधिकार जो हिजोसम्म मूल प्रवाहमा रहन सकेनन्, बिर्सिएर साइडमा भए, तिनीहरूको मेन स्ट्रिमिङ गर्नु पर्यो, तिनीहरूलाई मूल प्रवाहमा ल्याउनु पर्यो, उनीहरूका समस्या चिन्ता राष्ट्रको चिन्ता हुनु पर्यो।
सिउन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधानले सामाजिक रूपान्तरण र देशको विकासको लागि बाल अधिकारको सुनिश्चित गर्न सबै क्षेत्रबाट पहल गर्नुपर्ने बताउनुभयो। सोही अवसरमै बाल बालिकाको क्षेत्रमा विशिष्ट योगदान पुर्याउन सफल सिउन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधानलाई सम्मान समेत गरिएको थियो। विभिन्न संघ संस्थाहरूले बाल अधिकारको विषयमा वकालत गर्दै आएको भए पनि पछाडि परेका वर्गका बाल बालिकाहरूले भने उनीहरूको आफ्नो बाल अधिकारबाट वञ्चित हुनु परेकै छ। Bureau report, nepalnews.com।